आज यो पोखरामा राप्रपाले चाहिँ यो बृहत आमसभाको कार्यक्रम गरिराख्दाखेरि राजा ल्याउने चाहिँ घोषणा गर्नुभएको छ नेताहरूले। के साँच्चै नै अब राजा छिट्टै आउँछ नि त?
अब छिट्टै हामीले भन्दा पनि देश र जनताले चाह्यो भने जे पनि हुन्छ यहाँ, होइन? अब देश र जनता यसरी नै गाउँ गाउँ ठाउँ ठाउँबाट उर्लियो भने राजा केही दिन र केही समय लाग्ने छैन, आइपुगिहाल्छन्, आउँछन्। आउन आतुर छ, जनतालाई चाहिएको छ, तर कताबाट आउने भन्ने मात्र प्रतीक्षामा छ क्या। कसले ल्याउने हो त? नेतृत्व गरेर ल्याउने गतिलो मान्छे चाहियो क्या। पहिलाको जस्तै हजुर ल्याइबक्स्योस् खाइबक्स्योस्, उतापट्टि सबै भइबक्सिया छ, आसेपासे चम्चेहरूले चाहिँ अलिक विषय सोच्न पर्यो क्या। सत्य समाचार सुनाउन पर्यो, सत्य कुरा दरबारभित्र पुर्याउन सक्नु पर्यो, दरबारभित्र पुर्याएको कुरा सुन्ने मान्छेको कुरा पुर्याउनु पर्यो। त्यो अरौटे भरौटे अलि धेरै छन्, अब आफै यहाँ झगडा परिरहेछ, मिलेर गयो भने अवश्य आउँछ।
जस्तो देशमा नकारात्मक सोच फैलिरहेछ विगत लामो समयदेखि, सकारात्मक सोच ल्याउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सकारात्मक सोच त जनताले बुझिसकेका छ, दुःख पाएको छन्। अहिले तानाशाह छ यो सहर, यो काठमाडौँ, यो नेपाल, यो तानाशाह सहर चाहिँ अहिले जस्तै खराब झ्याप बनाउन खोज्ने, जनतालाई दुःख दिने, अप्ठ्यारो पार्ने जनताले आफै बुझेका छन्, हामीले बुझाउन पर्दैन। अब जनताले आफै ल्याउने छन्। हिजो 62 63मा ढुङ्गा हान्ने, अहिले फेरि झन्डा बोकेर राजा चाहियो भन्दै आएको छ नि, त्यो खुसीको कुरा हो यो सबैको। एकचोटि सर्पले काजुली फेर्छ भने जस्तै देशले फेरि पनि नयाँ काजुली फेर्न लागेको छ। यो सबैले साथ दियो भने, हात दियो भने अवश्य नै हुन्छ यो कार्य। नेताहरू डराइसकेका छ, प्लेनको टिकट काट्न मात्र अब काटिसकेका छ, उड्न बाँकी छ। अब
यो राजावादी अब के अरे राप्रपा भन्छन् नि, यी दलहरूमा पनि त विभाजन छ नि त।
हजुर
राजेन्द्र लिङ्गदेन, कमल थापा लगायत पुराना चाहिँ पनि पञ्चायतमा भएका नेताहरू पनि।
उहाँहरू अहिले एक ठाउँमा आएर अब फुटेर होइन जुटेर अगाडि लाग्यो भने पक्कै नै समस्याको समाधान छ। मलाई जहाँसम्म लाग्छ उहाँहरू अब फुट्नुहुन्न, अब एक ठाउँमा जुटेर उहाँहरूले काम कार्य बढाइराख्नु भएको छ। अहिले यसरी हेर्नुहोस् त, गाउँ गाउँ टोल टोलबाट आएको छ। त्यही भएर म पनि एकछिन यहाँ कार्यक्रम त मलाई थाहा थिएन, यहाँ यसो घुम्दै आएको, यहाँ कार्यक्रम रहेछ, अध्यक्षज्यूसँग भेट्यो, खुसी लाग्यो। यसरी नै जमर्को भेट यसरी नै अगाडि बढिराख्यो भने टोल नगर प्रदेश केन्द्रले चाहिँ यसरी नै हरेक दिन कार्यक्रम गर्ने हो भने समय लाग्दैन, समय आइसकेको छ, बोलिसकेको छ, भनौँ न अब ल्याइसकेको छ, कहाँनिर राख्ने भन्ने पहिला तयारी त हुनु पर्यो नि होइन? तयारी भएपछि काम पुरो बन्छ। Thank you so much.
धन्यवाद।